नमस्कार, 안녕하세요। स्वागत गर्न चाहन्छु यस भिडियोमा। हामी यस च्यानल मार्फत चाहिँ कोरियन भाषा सम्बन्धी दैनिक जानकारीमूलक भिडियोहरू लिएर आउने गरेका छौँ। यसै क्रममा आजको भिडियोमा चाहिँ हामी हाम्रो इपिएस टपिक कोरियन भाषाको बुकमा रहेको च्याप्टर वाइज कुन कुन च्याप्टरमा कुन कुन किसिमका ग्रामरहरू छन् र त्यसको नेपाली अर्थ के के हुन्छ भन्ने कुरा संक्षिप्तमा जानकारी गराउन गइरहेको छु। आजको भिडियोमा यस भिडियोभित्र चाहिँ हामी युनिट 1 देखि 30 सम्मको ग्रामरहरू हेर्नेछौँ र अर्को भिडियोमा चाहिँ हामी 30 देखि माथि 60 सम्मको राख्ने कोसिस गर्नेछौँ र यो भिडियो दुईवटा पार्टमा हुनेछ। र कोरियन भाषा पढिरहँदाखेरि यसमा चाहिँ हामी संक्षिप्त रूप मात्रै अध्ययन गर्नेछौँ भने विस्तृत रूपमा अथवा कुन कुन ग्रामर के के भिन्नता छ भन्ने कुरा कन्फ्युज गराउने किसिमका ग्रामरहरू बिचको अध्ययन गर्नुपर्छ भने च्यानललाई भिजिट गर्नुहोला। च्यानलभित्र चाहिँ हामी दैनिक भिडियोहरू लिएर आउने गरेका छौँ र डिटेल्समा यी ग्रामरहरू बिचको भिन्नता र समानताहरू डिटेल्समा पनि अध्ययन गरेको भिडियोहरू छ। ती भिडियोहरू पनि हेर्नुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। यसमा चाहिँ हाम्रो इपिएस टपिक बुकको च्याप्टर युनिट 1 मा रहेको छ इम्निदा र इम्निका। यो हो अथवा हो भन्ने यो उच्च आदर हो। यो इम्निदा भनेको चाहिँ हो भनेर उत्तर दिँदा प्रयोग गरिन्छ भने इम्निका भनेको चाहिँ प्रश्न सोद्धाखेरि हो भनेर प्रश्न सोद्धाखेरि प्रयोग गरिन्छ। उन अथवा नुन चाहिँ चाहिँ भन्ने यसको अर्थ लागेर आउँछ भने यसमा चाहिँ कोरियन भाषामा अनिवार्य जस्तो सेन्टेन्सलाई पूर्णता दिनका, मिठास दिनका लागि प्रयोग गरिन्छ उन अथवा नुन। अनि युनिट 2 मा रहेको छ इएयो र येयो। यो हो अथवा हो, यो प्रश्नमा पनि उस्तै प्रयोग हुन्छ र उत्तरमा पनि त्यही प्रयोग हुन्छ, तर यो चाहिँ सामान्य आदर हो, उच्च आदर होइन। यो सामान्य आदरमा चाहिँ इएयो र येयोको प्रयोग गरिन्छ। र आनियो भनेको चाहिँ होइन, यो सामान्य आदरमा यो पनि आनियो भनेको होइन। युनिट 2 को दोस्रो। युनिट 3 मा रहेको छ इसयो अपसयो, छ अथवा छैन। इसयो भन्यो भने छ अथवा अपसयो भनेको छैन, यो पनि सामान्य आदर हो। र अर्को ग्रामर रहेको छ ए, यो स्थानसँग भनेर लेखिएको छ। यो चाहिँ एमा स्थानसँग, कुनै पनि ठाउँमा भनेर भन्नुपर्दाखेरि चाहिँ ए को प्रयोग गरिन्छ। भने युनिट 4 मा रहेको छ आयो अयो ययो हेयो, छु छौ छिन छस, यस्तो किसिमको अर्थ जनाउने यो सामान्य आदरार्थीमा। यसको बारेमा पनि डिटेल्समा च्यानलमा यसको प्रयोग कुन कुन अवस्थामा गरिन्छ, कस्तो कस्तो प्रयोग गरिन्छ भन्ने कुरा डिटेल्समा छ, हेर्न चाहनुहुन्छ भने हेर्न सक्नुहुनेछ। अनि उल अथवा रुलको अर्थ हुन्छ लाई, लाई भनेर यसको प्रयोग हुन्छ र सबै ठाउँमा लाई भनेर प्रयोग हुँदैन, नभए पनि कोरियन भाषामा सेन्टेन्सलाई पूर्णता दिनका लागि यसको प्रयोग गरिन्छ। त्यस पछाडि रहेको छ युनिट 5 मा ए, यो चाहिँ अघि स्थान छाङसोसँग थियो भने, स्थानसँग थियो भने यो सिगान यानि कि समयसँग लागेर आउँछ भनिएको छ। यो समयमा, जस्तै यति यति बजीमा भनेर भन्नुपर्दा समयसँग प्रयोग हुन्छ। अनि आत अत यत हेत, यो चाहिँ टेन्स अन्तर्गत पर्छ, यो पास्ट टेन्स भनेर यो पास्ट टेन्सको रूपमा चाहिँ यो प्रयोग हुन्छ। र टेन्सको बारेमा पनि हामी च्यानलमा यसभन्दा अगाडिको भिडियो अगाडि भिडियो बनाएर च्यानलमा उपलब्ध छ, भिजिट गरेर हेर्न सक्नुहुनेछ। युनिट 6 मा रहेको छ सुम्निदा बनिदा अथवा सुम्निका बनिका, यो छु छौ छिनको उच्च आदरार्थी हो र सुम्निदा बनिदा उत्तर दिँदा भनिन्छ भने सुम्निका बनिका यो चाहिँ प्रश्नमा प्रयोग हुन्छ। अनि यसबाट, जस्तै कुनै ठाउँबाट भनेर भन्नुपर्दा एस, अनि समयसँग पनि प्रयोग हुन्छ बाट, यति यति बजीबाट, यहाँबाट भन्दाखेरि बाट प्रयोग हुन्छ। अनि त्यसै गरेर युनिट 7 मा रहेको छ फुलकिर्चिक थोङ्सा, यो अनियमित क्रियाहरू, जस्तै त्यो नियमभित्र नपर्ने भर्बहरूलाई चाहिँ तिनीहरूको रूप ग्रामर जोड्दाखेरि तिनीहरूको रूप परिवर्तन हुन्छ भने त्यो अवस्थामा अनियमित क्रिया भनिन्छ फुलक्युचिक थोङ्सा। यसको बारेमा पनि च्यानलमा डिटेल्स भिडियो छ, भिजिट गरेर हेर्न सक्नुहुनेछ। अनि आन भनेको नकारात्मक, यो खान्छुलाई खाँदिन भन्दाखेरि प्रयोग हुने, यो नकारात्मक सेन्टेन्स बनाउँदा प्रयोग हुने आनलाई चाहिँ नकारात्मक भनेर यसमा अध्ययन गर्न सकिन्छ। युनिट 8 मा रहेको छ उसी अथवा सी। यो चाहिँ कुनै पनि भर्बलाई चाहिँ उच्च आदरार्थी बनाउनु पर्दाखेरि चाहिँ सी उसीको प्रयोग गरिन्छ। अनि गो, गो एर, जस्तै कुनै कुनै काम गरेर यस्तो यस्तो काम गर्छु भन्दाखेरि यो गो एर, यो यसको बारेमा पनि गोको पनि अर्थ एर हुन्छ, अस आसको पनि एर हुन्छ। यस्ता किसिमका ग्रामरहरू बिचको भिन्नता के के छ भन्ने कुरा पनि च्यानलमा भिडियो उपलब्ध छ, हेर्न सक्नुहुनेछ। अनि त्यस पछाडि रहेको छ युनिट 9 मा छ अ आ छुसेयो, यी दिनुहोस्, दिनुहोस्, यी दिनुहोस्, अनुरोध गर्दाखेरि प्रयोग गरिने अ आ छुसेयो, यी दिनुहोस् भनेर यसको अर्थ हुन्छ। हागो अनि राङ इराङ अथवा वा ग्वा, र अथवा सँग भन्ने यसको अर्थ लाग्छ। यिनीहरूको बारेमा पनि च्यानलमा डिटेल्स भिडियो छ। र अथवा सँग। नेयो, ए छ नि अथवा ए छ भनेर यो आश्चर्य जनाउँदाखेरि चाहिँ नेयो भन्ने ग्रामर प्रयोग हुन्छ। अनि युनिट 10 को दोस्रो ग्रामर छ आ अ छुसेयो, यी दिनुहोस् भनेर केही कुरा अनुरोध गर्दा आ अ छुसेयो, यी दिनुहोस्। अनि त्यस पछाडि रहेको छ युनिट 11 मा आया, यो अया आया यया हेया थ्वेदा अथवा हादा, नु पर्नु, केही काम यस्तो यस्तो गर्नु पर्छ भन्दाखेरि नु पर्नु, यो अया आया यया हेया। अनि युनिट 11 कै दोस्रो ग्रामर छ उल्केयो अथवा लकेयो, नेछु अथवा नेछौँ, म हामी, यो प्रथम पुरुषमा मात्रै प्रयोग हुन्छ। अनि युनिट 12 मा रहेको छ उरो रो सुदान, यो केही साधनमा जोडिएर आउँदाखेरि चाहिँ ले अथवा द्वारा, जस्तै खाल्लो भनेको चक्कुद्वारा, चक्कुले भन्ने यस्तो केही चिजले अथवा द्वारा भन्नुपर्दा चाहिँ यसको प्रयोग हुन्छ। अनि आस अस यस हेस, यो चाहिँ इयु भनेर भनेको छ। यो चाहिँ कारणसँग जोडिएर, जस्तै कारणवाला एर भनेर पर्दाखेरि चाहिँ यसको अस आस यसको प्रयोग हुन्छ। यसको बारेमा पनि डिटेल्स छ च्यानलमा। युनिट 13 मा रहेको छ उल्कायो अथवा लक्कायो, नेछु नेछ, योजना, केही कामको योजना बनाउँदाखेरि यस्तो यस्तो गर्नेछु गर्नेछ भन्दाखेरि यो उल्कायो लक्कायोको प्रयोग हुन्छ। मोत नेगेटिभ, यो नेगेटिभ अघि आन नेगेटिभ पढियो, नगर्नु, यो चाहिँ गर्न नसक्नु, जस्तै खान सक्दिनँ गर्न सक्दिनँ भन्दाखेरि मोत प्रयोग हुन्छ। र युनिट 14 मा रहेको छ उरो रो फाङयाङ, यो दिशा भनेको छ, तिर अथवा मा, कतातिर यतातिर भन्दाखेरि यो तिर रो उरोको प्रयोग हुन्छ। अनि सेयो उसेयो नुहोस्, गर्नुहोस् खानुहोस् हिँड्नुहोस् भन्दाखेरि यसको प्रयोग हुन्छ। युनिट 15 मा रहेको छ गो इत्ता भने साङ्थे अवस्था इरहेको हुनु, मक्को इस्सयो भनेर खाइरहेको छ भन्दाखेरि यस्तो अवस्थामा इरहेको हुनु यो प्रयोग हुन्छ गो इत्ताको। उन अथवा न, यो विशेषणसँग जोडिने भनेर यसमा भनेको छ। र जस्तै येपुदा भनेको सुन्दर हुनु, येपुन भनेको सुन्दर भनेर यो चाहिँ यो क्रिया विशेषणलाई चाहिँ विशेषण बनाउँदाखेरि प्रयोग हुन्छ। येपुदा भनेको सुन्दर हुनु, येपुन भनेको सुन्दर भन्ने यसरी विशेषण बनाउँदाखेरि उन अथवा न जोडिएको हुन्छ। अनि युनिट 16 मा छ गो सिप्ता, न मन हुनु अथवा न चाहनु, जस्तै केही काम गर्न मन हुनु र गर्न चाहनु, यो अवस्थामा गो सिप्ताको प्रयोग हुन्छ। अनि जिमान अथवा इजिमान, यता पनि अथवा तापनि, केही काम भए तापनि अथवा यस्तो यस्तो भए तापनि, यो तापनि जिमान अथवा इजिमानको प्रयोग हुन्छ युनिट 16मा। अनि त्यस पछाडि 17मा रहेको छ उल्ते लत्ते ने बेला अथवा दाखेरी, खोङ्बु हाल्ते अध्ययन गर्ने बेला अथवा अध्ययन गर्दाखेरि त्यसरी उल्ते अथवा लत्तेको प्रयोग हुन्छ। र उर्यगो र र्यगो हादा ने विचार, बिमार होइन विचार हो, विचार गर्नु, केही काम गर्ने विचार गर्नु, त्यो अवस्थामा र्यगो हादा अथवा उर्यगो हादाको प्रयोग गरिन्छ। युनिट 18मा रहेको छ नुन खत ने कुरा, जस्तै खोङ्बु हानुन खत अध्ययन गर्ने कुरा, यस्तो यस्तोमा प्रयोग हुन्छ। अनि उल्कायो अथवा लकायो औँ त औँ कि, यस्तो यस्तो काम गरौँ त अथवा गरौँ कि भन्दाखेरि यो प्रयोग हुन्छ, औँ त औँ कि, उल्कायो अथवा लकायो। अनि त्यस पछाडि रहेको छ युनिट 19मा चाहिँ अ आ य हे फोदा यी हेर्नु, के काम गरी हेर्नु, यस्तो अवस्थामा प्रयोग हुन्छ। अस आस ए र यो बारेमा पनि डिटेल्समा च्यानलमा भिडियो छ, हेर्न सक्नुहुनेछ। युनिट 20मा छ गो इत्ता छिनहेङ भनेको यो भइरहेको अपूर्ण काल, भइरहेको अवस्थामा यस्तो यस्तो काम भइरहेको छ भन्ने बेलामा चाहिँ गो इत्ता प्रयोग हुन्छ। यो टेन्सको बारेमा पनि हामी च्यानलमा डिटेल्स अध्ययन गरेका छौँ, भिडियो हेर्न सक्नुहुनेछ। उल्लेय अथवा ललेय नेछु अथवा ने हो कर्ताको इच्छा, कोही कर्ताको यस्तो यस्तो गर्नेछु अथवा गर्ने हो भन्दाखेरि उल्लेय अथवा ललेयको प्रयोग हुन्छ। अनि युनिट 21मा रहेको छ म्यान उमेन, यो भने अथवा छ भने, पढ्यो भने पास भइन्छ भन्दाखेरि म्यान उमेन। अनि जी मासेयो भनेको नगर्नुहोस्, नकारात्मक हो यो, यस्तो यस्तो काम नगर्नुहोस्, हाजी मासेयो। अनि युनिट 22मा रहेको छ निका उनिका, यो एकोले गर्दा अथवा एको कारणले, यो कारण जनाउने ग्रामरहरू पनि धेरैवटा छन् र कन्फ्युज हुने किसिमका ग्रामरहरू एकै ठाउँ राखेर तिनीहरू बिचको भिन्नता पनि हामीले भिडियो बनाएर च्यानलमा राखेका छौँ, भिजिट गरेर हेर्न सक्नुहुनेछ। उन अथवा न हु ए, ए पछि केही काम यस्तो यस्तो काम गरेपछि भन्दाखेरि प्रयोग हुन्छ 22 नम्बरमा। त्यस पछाडि रहेको छ युनिट 23मा रहेको छ नुन्दे उन्दे नदे छुछौछिन, अनि नेगेटिभमा छ तर, हो तर, भएकोले, भएको एकोले पनि हुन्छ। त्यस पछाडि रहेको छ जियो, है अथवा हो नि भनेर यो केही कुरा कन्फर्म गर्दाखेरि प्रयोग गरिन्छ जियो। अनि युनिट 24मा रहेको छ रियगो उरियगो ने विचारले, मगुरियगो यस्तो यस्तो गर्ने विचारले भनेर भन्नुपर्दाखेरि रियगो उरियगो प्रयोग हुन्छ। म्यान उमेन थेदा यो भने हुनु, यो भने हुनु भनेर यो 24 नम्बरको दोस्रो ग्रामर रहेको छ। त्यस पछाडि रहेको छ युनिट 25मा छ उर अथवा र, न अथवा नको लागि, केही काम गर्नको लागि भन्नुपर्दा। अनि गीते मुने को कारणले, यो पनि कारण जनाउने ग्रामर हो, यिनीहरूको बारेमा पनि डिटेल्समा च्यानलमा छ। अनि युनिट 16मा छ अदो आदो थेदा, ए पनि हुनु, केही काम गरे पनि हुनु। अनि नुन्दे उन्दे छुछौछिन छ तर हो तर त्यसैले भन्ने यसको धेरैवटा अर्थ हुन्छ, यसको बारेमा पनि च्यानलमा भिडियो छ डिटेल्समा। अनि युनिट 17मा रहेको छ, 27मा रहेको छ नुन ने, यो वर्तमान काललाई जनाउनलाई नुन प्रयोग गरिन्छ। र जस्तै मङनुन भनेको खाने, यस्तो यस्तो अवस्थामा ने भनेर यसको नुनको अर्थ नेपालीमा लाग्ने गर्दछ। अनि आ अ फात्ता भनेको यी हेरेको हुनु, अनुभव जनाउँछ। जस्तै केही काम गरी हेरेको छु अथवा छुइनँ त्यसरी भन्नु पर्दाखेरि चाहिँ अ आ फत्ताको प्रयोग हुन्छ। युनिट 28मा रहेको छ गो नासा, ए पछि, केही काम गरेपछि। अनि त्यसको दोस्रोमा रहेको छ उल अथवा ल चुल आल्दा र मोरुदा, न जानेको हुनु अथवा नहुनु, केही काम गर्न जुल आल्दा भन्दाको केही काम गर्न जानेको छ भन्नुपर्दाखेरि र उल अथवा जुल मोरुदा प्रयोग भयो भने केही काम गर्न जानेको छैन भन्नु नहुँदा प्रयोग गरिन्छ। अनि त्यस पछाडि रहेको छ युनिट 29 मा छ उल अथवा ल सु इत्ता अथवा अप्ता, नसक्नु अथवा नसक्नु। उल्सु इत्ता, उल अथवा ल सु इत्ता भनेको केही काम गर्न सक्नु र उल अथवा ल सु अप्ता भनेको केही काम गर्न नसक्नु अवस्थामा प्रयोग हुन्छ। मेन उमेन आन्थयो थोएदा भनेको यो भने नहुनु, केही काम गर्यौ भने हुँदैन भन्नुपर्दाखेरि चाहिँ यो प्रयोग हुन्छ। अनि युनिट 30 मा रहेको छ नुन उन न खत खात्ता, यो जस्तो हुनु अनुमानको प्रसङ्ग, यो यिनीहरूको फरक फरक टेन्समा प्रयोग हुन्छ। जस्तो हुनु अनुमान गरेर भन्नुपर्दा अनुमानको प्रसङ्गमा प्रयोग हुन्छ। यसको बारेमा पनि डिटेल्समा च्यानलमा भिडियो उपलब्ध छ, हेर्न सक्नुहुनेछ। अनि गी स्विप्ता अर्याप्ता भनेको केही काम गर्न सजिलो हुनु अथवा अर्याप्ता भनेको गाह्रो हुनु। यसरी केही काम गर्न सजिलो छ अथवा अप्ठ्यारो छ, गाह्रो छ भन्नुपर्दाखेरि गी स्विप्ता अथवा अर्याप्ताको प्रयोग हुन्छ। यसरी आजको भिडियोमा चाहिँ हामी युनिट 1 देखि 30 सम्मको के के ग्रामरहरू छन् भन्ने कुरा र यिनीहरूको संक्षिप्तमा के के अर्थ लाग्छ भन्ने कुरा अध्ययन गऱ्यौँ। डिटेल्समा हेर्न चाहनुहुन्छ भने च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। हामी प्रत्येक दिन कोरियन भाषा सम्बन्धी नै जानकारीमूलक भिडियोहरू लिएर आउने गरेका छौँ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।